नेपाली कांग्रेसले संसदमा असंसदीय र अमर्यादित व्यवहार देखाएको प्रधानमन्त्री ओलीको आरोप। लोकतन्त्र, गणतन्त्र र संघीयता विरुद्ध मोर्चाबन्दी देखिएको स्पष्टोक्ति। सरकारद्वारा विवादित गुठी विधेयक फिर्ता, सरोकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा विधेयक फिर्ता लिएको मन्त्री अर्यालको भनाई। चितवनको रत्ननगर नगरपालिकाद्वारा मुसहर समुदायका 4 परिवारलाई घर हस्तान्तरण। नगरपालिका हरेक समुदायको आवश्यकता पूरा गर्न लागि परेको भन्दै स्थानीय हर्षित। स्थानीय तहका लागि लोकसेवा आयोगले खोलेको विज्ञापनमा दरखास्त दिने म्याद थप। सेवाग्राहीलाई परेको समस्यालाई मध्यनजर गरी 10 गतेसम्म म्याद थपियो। र बुधबारबाट कञ्चनपुरमा प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता हुने। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा, खेलमा 8 टोलीले सहभागिता जनाउने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफूलाई संसदमा बोल्न नदिएर अत्यन्तै असंसदीय तथा अमर्यादित व्यवहार देखाएको टिप्पणी गर्नुभएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा बैठक नै अवरुद्ध पारी कांग्रेसले बोल्न नदिएकोमा आफू आश्चर्यचकित भएको प्रतिक्रिया पनि दिनुभयो। प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीलाई बोल्न नदिने, प्रधानमन्त्रीले लिएको समयभन्दा पहिले आफूले बोल्नुपर्छ भन्ने लोकतन्त्रमा कहीँ नहुने व्यवहार कांग्रेसले प्रदर्शन गरेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले दुनियाँको लोकतान्त्रिक अभ्यासमा संसदीय प्रणालीमा प्रधानमन्त्रीले समसामयिक विषयमा आवश्यक परेका बेला संसदलाई विभिन्न विषयहरूमा सरकारका दृष्टिकोणबारे जानकारी गराउने अभ्यास हुने उल्लेख गर्दै कांग्रेस भने त्यसको विपक्षमा उभिएको बताउनुभयो। हुम्लाको खार्पुनाथ गाउँपालिकाका उपाध्यक्ष चढेको जीप मंगलबार कर्णाली नदीमा खसेको छ। जीप दिउँसो नदीमा खसेको भए तापनि जीपमा कतिजना व्यक्ति सवार थिए भन्ने बारे अहिलेसम्म पनि खुल्न सकेको छैन। नदीमा खसेकाहरूको उद्धार गर्न कठिनाई भएको गाउँपालिकाका अध्यक्ष कर्ण बहादुर रावलले बताउनुभयो। उद्धारका लागि स्थानीय प्रहरी घटनास्थल पुगेको भए पनि आवश्यक प्रविधि नहुँदा नदीमा पसी खोजी गर्न कठिनाई भएको हुम्लाका प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। चिसो पानी भएकाले स्थानीय उद्धारकर्मी पनि कर्णाली नदीमा पस्न नसकेको प्रहरीले जनाएको छ। सरकारले विवादित गुठी विधेयक फिर्ता लिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मंगलबार अपराह्न पत्रकार सम्मेलन गरी सो विधेयक फिर्ता लिने निर्णय गरिएको जानकारी दिनुभएको हो। विधेयकलाई लिएर जनसमुदायमा विभिन्न किसिमका भ्रम सृजना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई नै बिथोल्ने कोसिस भएकाले सम्बन्धित सरोकारवालाहरूसँग थप छलफल गर्न, परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश गरिएको सो विधेयक फिर्ता लिइएको मन्त्री अर्यालको भनाइ छ।
गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणहरूको हित कायम गर्न र गुठी जग्गाको उत्पादकत्व बढाउने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय
सरोकारवाला निकायको चर्को दबावपछि सरकारले विधेयक फिर्ता लिने निर्णय गरेको हो। सरोकारवाला निकायले विधेयक फिर्ता लिन दबाव दिँदै आएका थिए।
नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा बैठकमा बोल्न नदिएको विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूले विभिन्न धारणा व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा सधैँ विपक्षीलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ।
मैले हिजो बोल्थेँ नि, प्रधानमन्त्रीलाई सुनाउँथेँ मैले। त्यसलाई प्रधानमन्त्री मैले जवाब जहाँ पनि प्रधानमन्त्री जवाब दिने हो मेरो मैले दिएको विपक्षीले पहिले बोल्छ, जहाँ पनि जवाब दिने कुरा हो, प्रधानमन्त्री पछि दिन्छ। संसारले चलन त्यही छ, यहाँ मैले कहाँबाट आयो?
यता नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीलाई सम्बोधन अवरोध गरेर प्रतिपक्षी दलले गलत गरेको टिप्पणी गर्नुभयो। त्यस्तै नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङले संसदको कार्यसूची विपरीत गएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा बैठकमा बोल्न नदिएको बताउनु भएको छ।
हामीले लामो समय सङ्घर्ष गरेर स्थापित गरेको प्रणाली कुन हो? त्यो प्रणाली यो संसदीय परिपाटी हो। संसदीय परिपाटीमा प्रधानमन्त्रीले बोल्नको लागि समय माग गरेपछि प्रधानमन्त्रीलाई बोल्न समय उपलब्ध हुन्छ। त्यस पछाडि प्रतिपक्षले माग्दा प्रतिपक्षका नेतालाई समय उपलब्ध हुन्छ। यसै अनुसार हामी संसदमा बोल्ने हाम्रो।
यता राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णले संसदमा प्रतिपक्षी दलको आवाजलाई कुण्ठित गर्न नहुने बताउनु भएको छ। चितवनको रत्ननगर नगरपालिकाको वडा नम्बर 7 मालपुरका 4 माझी मुसहरको परिवारलाई नयाँ घर निर्माण गरेर हस्तान्तरण गरिएको छ। नगरपालिकाको वडा नम्बर 7 र सपना भिलेज सोसल इम्प्याक्टको संयुक्त लगानीमा निर्माण गरिएका घर हस्तान्तरण गरिएको हो। करिब एक वर्षको अवधिमा निर्माण गरिएको 4वटा घर सम्बन्धित घरधनीलाई हस्तान्तरण गरिएको सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीले जानकारी दिनुभयो।
वर्गको आर्थिक स्तरलाई अगाडि बढाउने क्रममा पहिलो नम्बरमा यो मुसहर बस्ती चाहिँ अति नै विकट र विपन्न वर्गमा पर्ने हुनाले यहाँका मुसहरहरूलाई चाहिँ अगाडि ल्याउनको लागि हामीले सपना भिलेज सोसियल इम्प्याक्टको सहयोगमा नगरपालिका, वडा र सपना भिलेज सोसियल इम्प्याक्ट भएर चाहिँ यो घर निर्माण गरेका हौँ। मलाई लाग्छ अबको दिनमा, भोलिका दिनहरूमा यहाँका मुसहर जातिहरूले आफूले बस्ने घर पाइसकेपछि उहाँहरूले केही सिपहरू सिकेर हिजोको भन्दा फरक रूपमा चाहिँ अगाडि बढ्नुहुनेछ। र।
घर हस्तान्तरण गर्दै रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनले नगरमा रहेका हरेक समुदायको आवश्यकता पूरा गर्न लागि परेको उल्लेख गर्नुभयो।
यो मुस्यार बस्तीको घर चारवटा घर बनेको छ। यसमा अहिले हाम्रो 12 देखि 13 लाखको लागत बिचमा, त्यति 13 लाख समथिङको लागतमा बनेको घर हो। यो हामीले सपना भिलेज सोसल इम्प्याक्टले मात्रै लगानी गरेको छैनौँ, किन हामी गर्दैनौँ पनि। हामीलाई नगरको वडाको चाहिँ सँगै मिलेर एउटा चाहिँ हात्तीमाला गरेर काम गर्नुपर्छ। कुनै पनि विकासको काम गर्दाखेरि हाम्रो संस्थाले एक्लै गर्दाखेरि त्यति क्लियर पनि भइँदैन र अनि चाहिँ मिलेर गर्दाखेरि स्ट्रङ पनि भइँदैन।
नगरपालिकाले सबै क्षेत्रको समानान्तर विकासलाई जोड दिएको जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी भन्ने कार्यक्रम सञ्चालन गर्ने भएको छ। उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम मार्फत सो कार्यक्रम ल्याएको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षदेखि जन्मिएका हरेक छोरीलाई स्मार्ट छोरी कार्यक्रम अन्तर्गत जन्मेदेखि मासिक 100 का दरले वार्षिक रूपमा एकमुष्ट 1200 उपलब्ध गराउने प्रमुख पाण्डेले बताउनुभयो। उनीहरूलाई दिइएको पैसा ब्याङ्क खातामा जम्मा गरेर 20 वर्ष पुगेपछि एकमुष्ट रूपमा उपलब्ध गराइने नगरपालिकाले जनाएको छ। स्थानीय तहका लागि लोकसेवा आयोगले खोलेको विज्ञापनमा दरखास्त दिने म्याद थपिएको छ। दरखास्त दिने अन्तिम म्याद मंगलबारसम्म मात्र थियो, तर अनलाइन सिस्टममा समस्या आएका कारण धेरैले फारम भर्न पाएका थिएनन्। आयोगका अनुसार सेवाग्राहीलाई परेको समस्यालाई मध्यनजर गरी 10 गतेसम्म म्याद थपिएको छ। दोब्बर दस्तुर तिरेर 17 गतेसम्म दरखास्त दिन सकिनेछ। लोकसेवा आयोगले स्थानीय तहमा 9161 जनाको लागि भर्ना खोलेको छ, तर यो विज्ञापन समावेशी नभएको भन्दै विरोध भइरहेको छ।
समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वन विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गरेको छ। समितिको मंगलबारको बैठकमा वन विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गरिएको हो। छलफलमा भाग लिँदै वन विज्ञ डाक्टर कृष्ण चन्द्र पौडेलले वन क्षेत्रमा वन विनाश हुने गरी उद्योग स्थापना गर्ने अनुमति नदिन सरकारलाई सुझाव दिनुभयो।
बनाउने बारेमा विधेयक सकारात्मक देखिन्छ भने वन क्षेत्रको कृषिकरण हुने, उद्योग विकासका नाममा वन वातावरण सुरक्षा, जलवायु परिवर्तनका मुद्दा ओझेलमा पर्न सक्ने, पर्यटनका नाममा जैविक विविधताको नाश हुने र सशस्त्र वन रक्षकलाई विगतमा भन्दा पृथक र प्रभावकारी बनाउन सकिएन भने वन सुरक्षामा अरू सुरक्षा निकायहरूको भूमिका यसमा नदेखिएको हुँदाखेरि राष्ट्रिय निकुञ्जपट्टि आर्मीको छ, यतापट्टि चाहिने सशस्त्र प्रहरी आर्मीको चाहिने भूमिका स्पष्ट रूपमा नदेखिएको र सशस्त्र वन रक्षकलाई प्रभावकारी बनाउने एउटा सङ्गठन बनाउने भन्ने भएको हुँदाखेरि कतै यो चाहिने पृथक र प्रभावकारी सशस्त्र वन रक्षक दस्ता बनाउन सकिएन भने सुरक्षामा केही समयसम्म थप चुनौती पो आउँछ कि भन्ने।
वन विज्ञहरूले वनको व्यवस्थापन गर्दा त्यहाँको पशुपन्छी तथा जीवको सुरक्षामा पनि विशेष ध्यान दिन सरकारलाई सचेत गराएका छन्। कर्णाली प्रदेश सरकारले रारा कर्णाली पर्यटन वर्ष अन्तर्गतका प्रवर्धनात्मक क्रियाकलापका कारण 34% पर्यटक बढेको जनाएको छ। प्रदेश सभामा प्रस्तुत बजेट वक्तव्यमा चालु आर्थिक वर्षमा 34%ले पर्यटकको संख्यामा वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरिएको हो। चालु आर्थिक वर्षको समीक्षा गर्नुहुँदै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले रारा, सेफोक्सुण्डो, काँक्रे बिहार, सिन्जा, पञ्चकोशी, कुभिन्डे दह लगायतको र स्थलमा पर्यटकको संख्या अघिल्लो वर्षभन्दा उल्लेख्य मात्रामा वृद्धि भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले शहरका मुख्य भागहरूमा आधुनिक शौचालय बनाउने योजना अगाडि बढाएको छ। हाल सञ्चालनमा रहेका शौचालयलाई पनि स्तरोन्नति गर्दै सुविधाजनक बनाउने महानगरपालिकाको तयारी छ। अधिकार सम्पन्न समिति गठन गरेर शौचालयको व्यवस्थापन गर्दै आएको महानगरले पहिलो पटक यस सम्बन्धी निर्देशिका नै बनाएर योजना अगाडि बढाएको हो। यसअघि शौचालय सञ्चालनका लागि छुट्टै नीति महानगरले बनाएको थिएन। सुदूरपश्चिम प्रदेशको डोटी लगायतका अन्य पहाडी जिल्लाहरूमा मनपरी ढंगले सडक काटिँदा पहिरोको जोखिम बढेको छ। गाउँ गाउँमा सडक पुर्याउने होडबाजीले सम्भाव्यता अध्ययन तथा सर्वेक्षण बिना नै खनिएका सडकले यहाँका पहाडी जिल्लामा पहिरोको जोखिम निम्त्याउन थालेको स्थानीयवासीको आरोप छ। सडक आसपासका बस्तीमा पहिरोको जोखिम बढेको स्थानीयवासी बताउँदछन्। लाखौं रकम खर्चेर निर्माण गरिएका ग्रामीण सडक वर्षातको समयमा पानीले चिराचिरा हुनुको साथै आसपासका बस्तीमा समेत विस्थापनको खतरामा परेको डाक्टर केआई सिंह गाउँपालिकाका स्थानीयहरू बताउँदछन्। राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर प्रकृतिमा मानवाधिकार उल्लङ्घनमा घटनामा संलग्नलाई सरकारले अझै कारबाही गर्न नसकेकोमा आपत्ति जनाएको छ। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया र वर्तमान राजनैतिक परिस्थिति विषयक अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको घटनामा संलग्नहरूलाई कारबाही गर्न गरिएको सिफारिस सरकारले अझै पनि कार्यान्वयनमा ल्याउन नसकेको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कार्य EPCF मोडलमा अघि बढाउने तयारी गरेको छ। मंगलबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले राष्ट्रिय हितलाई केन्द्रमा राखेर आयोजनाको कामलाई अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। चीनको गेजुवा कम्पनीले समेत आयोजनाको काममा अघि बढाउन चासो नदिएपछि सरकारले स्वदेशी तथा आवश्यकता अनुसार विदेशी कम्पनीहरूको संयुक्त लगानी EPCF मोडलमा सो आयोजनाको कामलाई अघि बढाउने तयारी गरेको हो।
को सञ्चालक समितिको र मन्त्रालयको हिसाबले मैले पनि फलोअप गर्नुपर्ने या हिजोका मन्त्रीज्यूले फलोअप गर्नु पर्थ्यो, गल्ती भएकै हो, यो त स्वीकार्नु पर्यो। किन 3 वर्षसम्म यो समस्या आयो। त्यतिखेरै नियमावली संशोधन गर्ने बेला त व्यवस्थापकहरू थिए, त्यसमा एमडी पनि हुने भइ नै हाल्यो। त्यसपछि हामीले त्यो अनुसार किन उठाएनौँ, या त्यतिखेरै हामीले उठाउन बल गरेको भए त्यतिखेरै कोर्टमा च्यालेन्ज हुन्थ्यो, केही हुन्थ्यो होला, या त्यतिखेरै उठाउन सुरु गरेको भए हल्लाखल्ला गर्थ्यो होला। अघि मान्यज्यूहरूले भने जस्तै उद्योगीहरूले कि हामी तिर्दैनौँ भन्थ्यो होला, कि तिर्थ्यो होला, कि त्यो अनुसारको उसो।
मन्त्री पुनले आयोजनाका लागि 25 अर्बको मुआवजा वितरणको काम सम्पन्न गरिएको स्पष्ट पार्नुभयो। मौलिक रियालिटी सो नेपाल लोक स्टारको मुख्य प्रायोजक IME रहने भएको छ। रेमिट्यान्स कम्पनी IME र नेपाल लोक स्टार बीच मंगलबार दुई सिजनका लागि सहकार्य गर्ने सम्झौता भएको हो। असार 12 गतेबाट सुरु हुने टेलिभिजन कार्यक्रमको अडिसन फागुन 16 गते सुरु भई चैत्र 25 गते समाप्त भएको थियो। सम्झौता पश्चात कार्यक्रमको नाम IME Nepal लोक स्टार रहने जनाइएको छ। अब खेल समाचार। चौथो संस्करणको प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता बुधबारबाट सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजना र महाकाल स्पोर्ट्स सोसाइटीको व्यवस्थापनमा बुधबारबाट चौथो संस्करणको प्रधानमन्त्री कप T20 cricket प्रतियोगिता कञ्चनपुरको कबडहलको क्रिकेट मैदानमा हुने भएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै महाकाली स्पोर्ट्स सोसाइटीका अध्यक्ष सुमन भट्टले बुधबारदेखि प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता सञ्चालन हुने जानकारी दिनुभयो। प्रतियोगिता आयोजना गर्न 88 लाख खर्च लाग्ने महाकाली स्पोर्ट्स सोसाइटीले जनाएको छ।
टिम गर्दा कुल मिलाएर 8 टिमको सहभागिता हुने प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगितामा अहिलेसम्म अब व्यवस्थापनको पाटोमा हामीले चाहिँ ग्राउन्डलाई चाहिँ एकदमै प्लेइङ कन्डिसनमा ल्याइसकेका छौँ। लगभग 99% काम हामीले सकाइसकेका छौँ। सम्भवतः आज साँझ 4 बजेसम्म हामीले ग्राउन्ड डेकोरेसनको काम पनि सकाइसक्छौँ। र
प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय टोली गरी 8 टोलीको सहभागिता रहनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसले संसदमा असंसदीय र अमर्यादित व्यवहार देखाएको प्रधानमन्त्री ओलीको आरोप। लोकतन्त्र, गणतन्त्र र संघीयता विरुद्ध मोर्चाबन्दी देखिएको स्पष्ट। सरकारद्वारा विवादित गुठी विधायक फिर्ता। सरोकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा विधेयक फिर्ता लिएको मन्त्री अर्यालको भनाई। चितवनको रत्ननगर नगरपालिकाद्वारा मुसहर समुदायका 4 परिवारलाई घर हस्तान्तरण। नगरपालिका हरेक समुदायको आवश्यकता पूरा गर्न लागि परेको भन्दै स्थानीय हर्षित। स्थानीय तहको लागि लोकसेवा आयोगले खोलेको विज्ञापनमा दरखास्त दिने म्याद थप। सेवाग्राहीलाई परेको समस्यालाई मध्यनजर गरी 10 गतेसम्म म्याद थपियो। र बुधबारबाट कञ्चनपुरमा प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता हुने। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। खेलमा 8 टोलीले सहभागिता जनाउने।
हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।